दर्शकवृन्द नमस्कार। बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बागमती प्रदेशको राजधानी हेटौडामा एउटै भवनका झ्याल झ्याल र कोठा कोठामा मन्त्रालयहरू राखिएकोमा आपत्ति जनाउनु भएको छ। प्रदेश संरचनालाई व्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्ने उहाँको भनाइ छ। हेटौडामा शुक्रबार आयोजित बागमती प्रदेश भेलालाई सम्बोधन गर्दै लामिछानेले प्रदेश सरकारलाई आफ्नो कार्यकर्ता पोस्ने स्थान बनाइएको बताउनुभयो। उहाँले बागमती प्रदेशका 18 जना मन्त्रीलाई साँडेको संज्ञा दिँदै भन्नुभयो, यो प्रदेशलाई 18-18 जना साँडे भन्छु म, माफ गर्नुहोला मेरो शब्दलाई। 18-18 जना साँडे किन चाहिन्छ? यदि यसलाई सही ढङ्गबाट चलाउन सकेको भए, चुस्त तरिकाले चलाउन सकेको भए यसलाई खर्च कम हुने र नागरिकसम्म पुग्न सकेको भए एउटा अर्को तह हुन सक्थ्यो। भेलालाई सम्बोधन गर्दै लामिछानेले नागरिकलाई विभिन्न झुट्टा आश्वासन देखाएर नागरिककै पसिनाको पैसा उठाएर खानेहरूको खाता खोलेर हिसाब गर्नुपर्ने समय आएको बताउनु भएको छ। मकवानपुरमा सुरुङ मार्गको झुट्टा आश्वासन देखाएर पैसा खानेहरू र उद्योग कल कारखाना बन्द गर्नेहरूका खाता खोलेर हिसाब निकाल्ने समय आएको उहाँको भनाइ छ। हेटौडा कपडा उद्योग जहाँ 1100 जना भन्दा बढी मानिसले रोजगारी गर्थे, तिनका परिवार चलेको थियो। उहाँले भन्नुभयो, आफूले बनाउनु त कहाँ हो कहाँ, अर्काले बनाइदिएको उद्योग पनि चलाउन नसकेर बन्द गरिदिए। त्यसको हिसाब खोज्न म काठमाडौँमा उभिएको छु। उहाँले हेटौडा सिमेन्ट उद्योग पनि घाटामा गइरहँदा बन्द हुने अवस्थामा पुगेको बताउनुभयो। लामिछानेले हेटौडामै भएको निजी सिमेन्ट उद्योगहरू नाफामा जाँदा सरकारी उद्योग भने महिनामै करोडौं रुपियाँ घाटा जानुपर्ने कारणको खोजी गर्नुपर्ने र हिसाब गर्नुपर्ने बताउनु भएको छ। 10वटा मातिएको हात्तीले 10 वर्षमा मारेका मानिसको संख्या 100 पुग्न लागेको छ। यसले शान्त स्वभावको वन्यजन्तु हात्ती संरक्षणमा चुनौती थपिएको देखाएको छ। पूर्वमा झापादेखि पश्चिममा बर्दियासम्ममा मत्ताले मारेका मानिस 79 जना पुगेका छन्। यसका साथै ठूलो परिणाममा धनमालको क्षति पनि भएको छ। उदण्ड स्वभाव हुने मत्ताले यस्तो जनधनको क्षति गर्ने गर्दछन्। त्यस्तै उदण्डता देखाउन थालेपछि त्यसको मौलिक पहिचान दिलाउन अलि भिन्न प्रकृतिका नाम दिइन्छ। सामान्यतया भाले हात्तीलाई गज भनिने भए पनि उदण्ड हात्तीलाई उदण्डता झल्काउने धुर्वे, रोनाल्डो, गोविन्द जस्ता नाम दिएको छ। यस्तै नाम दिएका मध्ये मकुना हात्तीले सबैभन्दा बढी कोशी टप्पु आसपासमा क्षेत्रमा 28 जनाको ज्यान लिएको छ। त्यसपछि चितवनमा क्षेत्रमा रोनाल्डोले 22 जनालाई मारेको छ। धेरै चर्चामा आएको धुर्वे हात्तीले अघिल्ला दुईको भन्दा कम 18 जनाको ज्यान लिएको छ। रोनाल्डो र धुर्वेले अझै पनि चितवन पर्सा नवलपरासी क्षेत्रमा बेला बेला उदण्डता मचाउने गरेको छ। दक्षिण कोरियामा एकै दिन 1,28,714 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। अघिल्लो दिनको तुलनामा शुक्रबार संक्रमितको संख्या केही घटेको पाइएको छ। स्वास्थ्य अधिकारीहरूका अनुसार बिहिबार 1,37,241 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। दक्षिण कोरियामा ओमिक्रोनको उपप्रजाति द्रुत गतिमा फैलिएको बताइएको छ। दक्षिण कोरियामा पछिल्ला केही दिन यता कोरोना भाइरस संक्रमितको संख्यामा उतार चढाव भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएका छन्। त्यसै गरी गम्भीर अवस्थामा बिरामीको संख्या पनि अघिल्लो दिनको तुलनामा 35ले बढेर 453 पुगेको छ। सोही अवधिमा थप 8 जनाको मृत्यु भएसँगै महामारीमा परेर ज्यान गुमाउनेको संख्या 25,479 पुगेको छ। काठमाडौँको मूलपानीमा रहेको the velocity स्कुलले आयोजना गरेको गाईजात्रा विशेष कार्यक्रम विभिन्न प्रस्तुतिका साथ सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथिका रूपमा नायिका रेखा थापा उपस्थित भएकी थिइन्। रेखाले साना नानीहरूलाई इङ्गित गर्दै आफू स्कुल पढ्दाको बाल्यकालका दिन स्मरण गरिन्। उनले कार्यक्रममा पुरानो नेताहरूको रजाइले देशले कोल्टे फेर्न नसकेको भन्दै अबको चुनावमा पुराना नेताहरूलाई दोहोर्याउन नहुने बताएकी छिन्। कार्यक्रममा रेखाका अलावा हास्य कलाकार घनश्याम गौतम र सुरेश तिमल्सिनाले प्रचण्ड र केपी ओलीको क्यारिकेचर गरेर राजनैतिक व्यङ्ग्य मार्फत दर्शकहरूलाई मनोरञ्जन दिलाए। नेताहरूको कुर्सीको लडाईँले जनताहरूले दुःख पाएकाले अबको चुनावमा भोट हाल्दा विचार गरेर हाल्नुपर्ने सन्देश भएको गाईजात्रा नाटकमा कलाकार सानु घायल, सरिता राजापाध्याय, अनिल गुरुङ, दीपक दुलालले साथ दिएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोरको गाडी रोक्नु भनेको एम्बुलेन्स रोक्नु जस्तै भएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको बिहिबार बसेको कार्यपालिका बैठकमा मेयर शाहले फोहोर व्यवस्थापन अति आवश्यक सेवा भएकाले फोहोरको गाडी रोक्नु भनेको एम्बुलेन्स रोके सरह नै हुने बताउनु भएको हो। उहाँले फोहोर बोकेका गाडी तोडफोड गर्ने तथा फोहोर फाल्न नदिनेलाई कारबाही गर्ने पनि बताउनु भएको छ। कारबाही भएमा अराजकता फैलिने मेयर शाहको भनाइ छ। सरकारसँग भएको सहमति अनुसार नै माग पूरा नभएको भन्दै सिसडोल र बञ्चले डाँडाका स्थानीयवासीले भदौ 1 गतेदेखि फोहोर फाल्न नदिने चेतावनी दिएका छन्। यसै सन्दर्भमा मेयर शाहले फोहोरबाट दुर्गन्धित नफैलियोस् भनेर सम्झौता भएअनुसार काठमाडौँ महानगरपालिकाले आफ्नो काम गर्दै आएको पनि बताउनुभयो। सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन दिने र वर्ग थप गर्ने आवेदकहरूको चापलाई व्यवस्थापन गर्न भन्दै बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले आजदेखि आवेदन दिन सक्ने संख्या बढाएको छ। ललितपुरको एकान्त कुना, काठमाडौँको ठूलो भर्याङ र चाबहिल, भक्तपुरको राधे राधे र मकवानपुरको हेटौँडा कार्यालयमा अपराह्न 4:30 बजेदेखि लागू हुने गरी आवेदन संख्या बढाइएको मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयका प्रवक्ता हरिहर पोखरेलले आवेदकहरूको चाप बढेकाले यसअघि लिने गरिएको दैनिक आवेदन संख्याको तुलनामा करिब 1200ले वृद्धि गरिएको बताएका छन्। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले सार्वजनिक बिदाको दिन सरकारी सवारी नचलाउन निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालयले निर्णय सार्वजनिक गर्दै सवारी चलाउनै परे अनिवार्य पास लिन अनुरोध गरेको हो। त्यस्तै नागरिकता प्रमाणपत्र प्रतिलिपि, नागरिकता प्रमाणपत्र, नाबालक परिचय पत्र तथा व्यक्ति प्रमाणित लगायतका जिल्ला प्रशासन कार्यालयबाट प्रदान गरिने सेवाका लागि गरिने सिफारिसमा एकरूपता ल्याउने र यसै गरिने सिफारिसहरूलाई त्रुटि रहित बनाउन सबै स्थानीय तहले नवनिर्वाचित जनप्रतिनिधि एवं वडा कार्यालयमा कार्यरत कर्मचारीहरूलाई प्रशिक्षित गर्न समेत कार्यालयले अनुरोध गरेको छ। अभिनेता अनुपविक्रम शाही नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। 2 दर्जनभन्दा बढी चलचित्रमा अभिनेता शाही शुक्रबार बिहान एक कार्यक्रमका बीच कांग्रेसमा प्रवेश गरेका हुन्। उनलाई गृहमन्त्री एवं कांग्रेस नेता बालकृष्ण खाँडले पार्टी सदस्यतासँगै नेपाल तरुण दलको सदस्यता पनि दिए। मन्त्री निवास पुलचोकमा आयोजित पार्टी प्रवेश कार्यक्रममा तरुण दलका पूर्व अध्यक्षहरू महेन्द्र यादव, उदय शमशेर राणा, जितजङ्ग बस्नेतका साथै अध्यक्ष विद्वान गुरुङ लगायत उपस्थित भएका थिए। अभिनेता शाहीले लोकतन्त्र र जनताको अधिकारका लागि कांग्रेसले गरेको योगदान बुझेर यो पार्टीमा प्रवेश गरेको बताएका छन्। म यसअघि कुनै पनि पार्टीमा आबद्ध थिइनँ, पहिलो पटक कांग्रेससँग आबद्ध भएको हुँ। उनले भने कांग्रेसले नेपालमा लोकतन्त्रका लागि गरेको सङ्घर्ष भनेर पढ्दै सुन्दै आइयो, अब बुझ्दै जाँदा अरूभन्दा कांग्रेस नै ठिक लाग्यो। नेपालमा एक वर्षमा 3.5 अर्ब रुपियाँ भन्दा बढीको सुर्ती र सुर्तीजन्य पदार्थ विभिन्न देशबाट भित्रिने गरेको पाइएको छ। भन्सार विभाग अनुसार गत आर्थिक वर्ष 78-79 मात्र विभिन्न देशबाट नेपालमा 3 अर्ब 69 करोड 27 लाख 89 हजार रुपियाँको सुर्ती र सुर्तीजन्य पदार्थ भित्रिएको छ। गत वर्ष सुर्ती मात्र 2 अर्ब 98 करोड 41 लाख 65 हजार रुपियाँको नेपाल भित्रिएको विभागले बताएको छ। सोही अवधिमा 3 करोड 88 लाख 38 हजार रुपियाँको विभिन्न विदेशी चुरोट भित्रिएको छ। पछिल्लो समय नेपालमा हुक्काको पारखीहरू पनि बढ्दै गएको विभागको तथ्याङ्कले देखाउँछ। गत वर्ष 8 करोड 78 लाख 14 हजार रुपियाँको हुक्का फ्लेभर भित्रिएको विभागले बताएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। हिजो गरिएको परीक्षणमा उहाँलाई कोरोना संक्रमण देखिएको हो। अध्यक्ष नेपाल अहिले सामान्य लक्षणसहित घरमै आराम गरिरहेको एकीकृत समाजवादीका सचिव रामकुमारी झाँक्रीले बताउनुभयो। संक्रमण पुष्टि भएसँगै केही दिनका लागि भेटघाट तथा निर्धारित कार्यक्रमहरू स्थगित गरिएको पनि अध्यक्ष नेपालको सचिवालयले बताएको छ। र काठमाडौँभित्रका फुटपाथ सडक भन्ने बित्तिकै धेरैको दिमागमा भिड, ठेलागाडाका पसल, अव्यवस्थित पार्किङ, खाल्डाखुल्डी यस्तै यस्तै दृश्य आउँछ। लामो समयदेखि फुटपाथको व्यवस्थापन हुन नसक्दा सडक पेटीमै व्यापार गर्नेहरूको संख्या पनि बढ्दै गएको छ। केही समय अघि बानेश्वर स्थित फुटपाथमै मकै बेचेर बसेकी एक महिलालाई नगर प्रहरी गरेको व्यवहारले पनि चर्को आलोचना भएको थियो। त्यसयता नयाँ बानेश्वर मात्र नभई राजधानीका मुख्य चोकहरूमा फुटपाथ र अव्यवस्थित पार्किङ व्यवस्थापनका कामहरू देखिन थालेका छन्।
फुटपाथ व्यवस्थापन गरेर सहरको सौन्दर्य सहित व्यवस्थित हिँडुलाई सहज बनाउन महानगरपालिकाले फुटपाथ अतिक्रमणलाई शून्यमा झार्ने अभियान नै सुरु गरेको छ, जसको प्रभाव राजधानीको केही क्षेत्रमा प्रष्ट देखिन थालेका छन्। बानेश्वर स्थित संघीय संसद भवनको गेट अगाडिबाट थापा गाउँतिर जाने बाटोमा आकाशे पुल छ, तर आकाशको पुलको प्रयोग नगरी सडकबाटै मान्छे हिँडेपछि सुरक्षा निकाय पनि वाक्क भएको थियो। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।